सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 54औं बैठक आज सम्पन्न भएको छ। आजको बैठकमा हामीले माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष माननीय प्राध्यापक डाक्टर शिवराज अधिकारी, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी, अर्थ मन्त्रालयका अर्थ सचिव रामप्रसाद घिमिरे र राजस्व सचिव दिनेश घिमिरेलाई आमन्त्रित गरेका थियौँ। सहकारी क्षेत्रलाई अझ प्रभावकारी बनाएर लैजानुपर्छ। आज उठेका प्रश्नहरूले सहकारीको औचित्य खण्डित हुन्न, औचित्यमा प्रश्न उठ्दैन, यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने कुरा राख्नु भएको छ। र ऋण तिर्नु पर्दैन भनेर जो कसैले पनि अभियान सञ्चालन गर्ने, दुष्प्रचार गर्ने, गलत प्रचार गर्ने काम गरेको छ भने त्यस्तो गतिविधिलाई सरकार सुन्न चाहन्न, सुन्न सक्दैन र सुन्न चाहिँ त्यसो गर्न छुट पनि दिन चाहन्न भन्ने कुरालाई कडाइका साथ राख्नु भएको छ। सहकारी क्षेत्रलाई सेकेन्ड टायर इन्स्टिट्युसन STI, दोस्रो नियामक निकाय बनाएर प्रभावकारी रूपमा हेर्नुपर्ने, बचत अपचलन दुरुपयोग गरेका सहकारीहरूको सन्दर्भमा कम्तीमा पनि तिनको चाहिँ ब्यालेन्स सिट केलाएर हेर्ने र समाधान गर्ने गरी चाहिँ विकल्पमा जानुपर्छ, समाधान खोज्नुपर्छ। समस्या देखा परेको छ, समाधान चाहिँ छैन जस्तो गरी चाहिँ हामीले विषयलाई अगाडि बढाउनु हुन्न, समाधान छ त्यस हिसाबले नै अगाडि बढ्नुपर्छ। प्रधानमन्त्री तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेलले अब समितिको सुझावलाई निकै महत्त्वका साथ हेर्ने गरी चाहिँ ध्यान दिएको, यसमा सरकारको स्ट्रङ कमिटमेन्ट रहेको र नियमनको प्रभावकारी संयन्त्र चाहिन्छ भन्ने कुरालाई आत्मसात गरिएको हिसाबले चाहिँ लिन चाहिँ जोड गर्नुभएको छ। र समितिले गरिरहेको कामका प्रति उहाँले निकै संसदमा धेरै समिति, नियमित समिति, विशेष समिति छन्, सबैले आफ्नो आफ्नो ढङ्गले महत्त्वपूर्ण काम गर्नुभएको छ। तर यो छानबिन विशेष समितिले, संसदीय छानबिन विशेष समितिले गरेको काम निकै इन्टेन्सिभ रहेको, त्यस हिसाबले चाहिँ काम गरेको आफ्नो अनुभूति पनि राख्नु भएको छ। र यसका सुझावहरू चाहिँ सहकारीको चम्किलो र उज्यालो भविष्य निर्माणका निम्ति यो समितिका निष्कर्ष र सुझावहरू महत्त्वपूर्ण हुने अपेक्षा राख्नु भएको छ। यो चाहिँ समितिले विशद मेहनत गरेको र यो मेहनत खेर जाने छैन, सरकारको चाहिँ एकदम स्ट्रङ कमिटमेन्ट छ। यसका निष्कर्षहरूलाई सरकारले प्रभावकारी कार्यान्वयन गर्नेछ भन्ने प्रतिबद्धता पनि बैठकमा राख्नुभएको छ।